नमस्कार। हिजो आज सोसियल मिडिया र प्रेसमा आइएएस इन्डक्सनको कुरामा निकै कुराहरू चलिरहेका छ। यस कुराहरूको एउटा क्ल्यारिफिकेसन गभर्मेन्टको तर्फबाट दिनु लागि आज हामी यहाँ Secretary to the Chief Minister Shri S.D. Dhakal, Secretary DOP Shri KC Lepcha र म Additional Secretary DOP Tashi Chophel, Government of Sikkim, यहाँ हामी प्रस्तुत छौँ। र बेसिकली के भन्न चाहन्छु भने, induction into the All India Service, जुन चाहिँ आइएएस, आइएफएस र आइपिएस छ, त्यहाँ 1975देखि चलिरहेका छन्, जसमा स्टेट अफिसर्सहरू इन्डक्ट हुन्छ। र यो स्टेट सिभिल यो सर्भिसेसहरूमा पहिलादेखि नै एउटा नम्बर फिक्स गरेको छ, जो स्टेट र गभर्मेन्ट अफ इन्डिया मिलेर फिक्स गरेको छ। यसमा अल इन्डिया सर्भिसमा टोटल 48 पोस्ट छ, आइपिएस 32 पोस्ट छ र आइएफएस टोटल 30 पोस्ट छ फर सिक्किम। र आइएएसको कुरा गर्दाखेरि यो 48 पोस्टमा 34 पोस्ट्सहरू डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ र 14 पोस्ट्सहरू स्टेट अफिसर्सहरू सिनियरिटी बेसिसमा इन्डक्ट हुन्छ। र यसमा यो इन्डक्सन जहिले पनि Union Public Service Commission, Government of इन्डियाले गर्छ। They do it on the basis of the seniority list and the career of the concerned state civil service officer. र यसपालि पनि there were seven vacancies, two for 2018 र five for 2019, र on the basis of that six officers were inducted into IAS this year. Now म यहाँ श्री S.D. Dhakal sir, Secretary CM अफिसमा लाई के कुरा राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद, टासी भाइ। यो विशेष सामाजिक सञ्जालमा विभिन्न प्रकारका कुराहरू जनमानसहरूलाई मिथ्या कुरा फैलाउने यो परिचर्चा भएको छ। यसमा मेरो नाम पनि उछाल गरिएको छ। कतिपय बुद्धिजीवीहरूले, कति संस्थाहरूले, कतिजना व्यक्तिहरूले मेरो नाम पनि उछाल गरेको कारणले गर्दाखेरि मैले तपाईँहरूको समक्षमा आएर यस कुराको जानकारी दिनु आवश्यक छ। 1975 सालमा जब सिक्किम भारतको अङ्ग भयो, त्यहाँदेखि जब त्यतिखेरका चिफ सेक्रेटरी टिएस ग्याल्छेन साहब, त्यसको बादमा मोहन प्रताप साहब, उनीहरूले सबले क्याडर आइएएसको त्यतिखेर लिए, आजभन्दा 45 वर्ष अगाडि। अन्त त्यतिखेरदेखि भइआएको कुरा हो र विभिन्न सरकारहरू आए। यहाँ 48वटा सिट आइएएसको छ, त्यसमा 34वटा सेन्ट्रल गभर्मेन्टको डाइरेक्ट रिक्रुट हुन्छ। जस्तै आलोक श्रीवास्तव रिटायर भएर जानुभयो, उहाँको जग्गामा हाम्रो स्टेट सिभिल सर्भिसको अफिसरहरू चाहिँ जानु सक्दैन। अनि यो चाहिँ यो सिट, आइएएसको सिट चाहिँ कसले फुलफिल गर्छ भन्दाखेरि चाहिँ स्टेट सिभिल सर्भिसको अफिसर चाहिँ फिडर सर्भिस हो, त्यसले मात्रै फिड गर्नु सक्छ। अन्त को चाहिँ जानु सक्छ भन्दाखेरि चाहिँ सिनियर मोस्ट जानु सक्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो केसी साहबको नाम र मेरो नाम 2014देखि गएको थियो। 2018को उसमा हामीले पायौँ। हुन त हामीलाई ढिलो भयो, तर भए पनि हामीले यसपालि पायौँ। यसमा चाहिँ हामीहरूको एसिआर, हामीहरूको क्यारियर, हामीले गरेको कामको मूल्याङ्कन चाहिँ युपिएससीले मूल्याङ्कन गरेर त्यसमा मिटिङ बस्छ, स्पेसल मिटिङ बस्छ। त्यो स्पेसल मिटिङ बस्दाखेरि डिओपिटीको मान्छे हुन्छ, गभर्मेन्ट अफ इन्डियाको त्यसमा एउटा कमिटी छ, युपिएससीको चेयरम्यान स्वयं हुनुहुन्छ, युपिएससीको सेक्रेटरी हुनुहुन्छ, उहाँहरू बसेर भाउच गर्नुहुन्छ, त्यसको लागि विवेचना गर्नुहुन्छ कुन अफिसरलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हो भनेर। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले सेलेक्ट गर्नुहुन्छ। त्यो सेलेक्ट गरिसकेपछि त्यसको नाम चाहिँ डिओपिटीमा गभर्मेन्ट अफ इन्डियामा पठाउँछ। र यो जुन छान्ने जुन प्रक्रिया छ, त्यो चाहिँ एउटा ठुलो प्रोसेससँग जान्छ। त्यसै यसलाई दिन्छु, उसलाई दिन्छु भनेर हुँदैन। त्यो अफिसरको क्यारियर, त्यो अफिसरले गरेको कामको मूल्याङ्कन गरेर मात्रै युपिएससीले हेर्छ। र त्यसको बादमा चाहिँ अल इन्डिया डिओपिटी जुन छ, त्यहाँबाट चाहिँ उनीहरूले नोटिफिकेसन निकाल्छ, यो "The President of India is pleased to appoint फल्ना फल्ना" भनेर त्यसरी लेखिएको हुन्छ। यो गभर्मेन्ट अफ इन्डियाको नोटिफिकेसन हो। यो सिक्किम सरकारले, स्टेट गभर्मेन्टले गरिदिन्छु भनेर यसलाई टिपेर हाल्छु भन्दा पनि हुँदैन, कसैले गर्दा पनि हुँदैन। यो 45 वर्षदेखि त्यसरी आइराखेको छ।
र अहिले विभिन्न अफिसर आजभन्दा 45 वर्ष अगाडिदेखि भएर आए। यो कुराको जानकारी मानिसहरूलाई मिथ्या वचन र मानिसहरूलाई अल्मलाउने किसिमको कुराहरू गरेर यहाँनिर कतिपय व्यक्तिहरूले र कतिवटा संस्थाका र अर्गनाइजेसनका मुखियाहरूले यसरी फेसबुकमा, पेजमा र सामाजिक सञ्जालमा आएको कारणले गर्दाखेरि हामीले यसरी तपाईँहरूको समक्षमा आएर यसको जानकारी दिनु पर्यो। अब छजना हाम्रो सिक्किम सिभिल सर्भिसको भए भन्दैमा उहाँबाट 18 जना आउँछ भन्ने कुरा होइन। सिभिल सर्भिसको अघि यहाँ टासी साहबले भन्नुभयो, सिभिल सर्भिसको चाहिँ 14 जना जान्छ। अब एकजना हाम्रो सिनियर अफिसर, हामीभन्दा सिनियर अफिसर रिटायर भएर जानुभयो अस्ति जुलाई 31 तारिक, उहाँको जग्गामा स्टेट सिभिल सर्भिसको मान्छेले मात्रै जानु सक्छ। आलोक श्रीवास्तव रिटायर भएर जानुभयो, उहाँको पहिलाको चिफ सेक्रेटरी, उहाँको जग्गामा सेन्ट्रलकै आउँछ। सेन्ट्रलको कोटाको सेन्ट्रलमा आउँछ 34 जना, स्टेटको 14 जनाको स्टेटको 14 जनामा आउँछ। त्यस्तै प्रकारले तपाईँको आइपिएसमा चाहिँ टोटल स्ट्रेन्थ 32 छ सिक्किमको स्ट्रेन्थ। जस्तै 48 वटा आइएएसको छ भने आइपिएसको छ 32 वटा। 32 वटामा राज्यबाट राज्यको आइपिएस, स्टेट पुलिस सर्भिसको अफिसरहरू 10 जना नोमिनेट भएर जानु सक्छ र उनीहरूको रिकमेन्डेसन स्टेट गभर्मेन्टले गरेपछि त्यसरी नै युपिएससीले छान्छ र 22 वटा चाहिँ सेन्ट्रलबाट डाइरेक्ट रिक्रुट भएर आउँछ। सेन्ट्रलबाट रिक्रुट भएर आउने 22 जना आउँछै आउँछ। यहाँको मान्छे गओस् कि नगओस् कि, यहाँको आफ्नो कोटा हो, उताको अर्कै कोटा हो। त्यस्तै प्रकारले आइएफएसमा पनि 30 वटा सिट छ। 30 वटा सिटमा चाहिँ स्टेटको कोटा चाहिँ नौवटा छ। नौवटामा आइएफएसहरू नौजना चाहिँ हाम्रो स्टेट कोटाको हुन्छन् र छन्। र अहिले हामीभन्दा पहिलाका पनि थुप्रो अफिसरहरू रिटायर भएर गए, कोही अहिले पनि गर्दैछन् र यो चलिआएको कुरा हो। र 75मा चाहिँ कसले यो त्यो प्रथाले गभर्मेन्ट अफ इन्डियासँग ऊ भएर रोयल गभर्मेन्ट अफ सिक्किमको सोग्यालले एपोइन्ट गरेका सिभिल सर्भिस जति पनि थिए, तिनीहरू सबलाई इन्डक्सन गरेर अल इन्डिया सर्भिसमा ल्याइयो र यो प्रथा अहिलेसम्म चलेर आएको छ। पहिला 50 वटा थिए, अहिले घटेर दुईवटा भएको छ। हर 4 वर्षमा यसको रिभ्यू हुन्छ। त्यो रिभ्यू गभर्मेन्ट अफ इन्डियाले रिभ्यू गर्छ र यसको क्याडर स्ट्रेन्थ गर्छ। यसको के भन्छ, लिभ रिजर्भ राखेको हुन्छ, यसमा डेपुटेसन रिजर्भ राखेको हुन्छ, त्यही 34 जनाबाट हो। र हाम्रो 14 जना चाहिँ स्टेट सिभिल सर्भिसबाट प्रमोसन भएर जाने हो। यदि हामीले लिउन भने त्यो सिट खाली नै बस्छ, 14 वटाको 14 वटा खाली नै बस्छ, हाम्रो कोही सिक्किमको लिएन भनेदेखि। त्यस उसले गर्दाखेरि यसमा यो जानकारी चाहिँ सबैलाई दिन हामी चाहन्छौँ। कारण यो चाहिँ यो झुट फैलाउने र यसलाई मान्छेहरूलाई गुमराह गर्ने, मान्छेहरूलाई अन्योलमा पार्ने किसिमका यसरी सामाजिक सञ्जालमा दिएर जान्ने बुझ्नेले पनि नबुझे जस्तो पारेर बुझ पचाएर यसरी दिनु चाहिँ हाम्रो लागि, हामीलाई व्यक्तिगत पनि आक्षेप लगाएको छ। त्यस्तोहरू नगरिदिनुहोस्, किनभने हामी पनि त्यही समाजको व्यक्ति हौँ। हामीले पनि 30-35 वर्षसम्म सर्भिस गरेर त्यो ओहदामा पुगेका हौँ। हामीलाई त्यसै टपक्क तल सडकबाट टिपेर कसैले ल्याएको होइन। हामीले पनि कुनै इक्जाम पास गरेर हामी सिभिल सर्भिस भएको हौँ। हामीले पढेर त्यो जग्गामा पुगेका हौँ र यो कुरोको जानकारी तपाईँहरूले अवश्य लिनुहुन्छ र यसबारेमा केही अझ थप जानकारी चाहिएछ भने तपाईँहरूले डिओपिटीमा आएर यसको अझै जानकारी लिन सक्नुहुनेछ। र म हाम्रो श्री केसी लेप्चा महोदयलाई केही वचन भनिदिनुहोस् भनेर सुझाव राख्दछु।
नमस्कार, म केसी लेप्चा, सेक्रेटरी डिओपी। विशेष रूपले हजुरहरूलाई जानकारी यो दिन चाहन्छु कि recruitment process for induction into IAS चाहिँ दुई किसिमको हुन्छ। एउटा डाइरेक्ट रिक्रुटमेन्ट हुन्छ र अर्को चाहिँ थ्रु प्रमोसन हुन्छ, promotion from State Civil Service cadre। र यहाँ चाहिँ अहिले मिसकन्सेप्सन के भएको छ भने इन्टरभ्यू कहिले बस्यो र कहिले पायो, उनीहरूले कसरी पायो भन्ने यो मिसकन्सेप्सन उहाँहरूले धेरै नै सोसियल मिडियामा लेखिरहेको छ। र यो चाहिँ अब सबैले बुझ्नुपर्ने कुरो हो कि डाइरेक्ट रिक्रुट आउने, जस्तो डाइरेक्ट रिक्रुट आउने 48 केसेसमा
34।
34 चाहिँ हाम्रो डाइरेक्ट रिक्रुटमेन्टबाट आउँदैछ। 14 जुन चाहिँ छ, त्यो चाहिँ प्रमोसन कोटाबाट जान्छ। यो चाहिँ सिक्किममा मात्र होइन, अरू स्टेटबाट पनि, सबै स्टेटमा, इन्डियाको जति स्टेट छ त्यहाँ पनि यही प्रथा चलिरहेको छ र यो हामीले सबै बुझ्नुपर्ने कुरो हो। दोस्रो कुरो के छ भने हामी एकजना लिँदा उताबाट तिनजना आउने भन्ने जुन चाहिँ कुरो छ, त्यो पनि गलतफहमी हो। किनभने अहिलेको हालतमा हेऱ्यो भने सातवटा पोस्ट खाली छ हाम्रोमा र 34 जना त उनीहरू छँदैछ। र हाम्रोमा सातवटा भेकेन्सी छ भने त सातवटा घट्नुपर्ने त्यसरी त, तर घटेन नि त, जस्तो छ त्यस्तै रह्यो नि त। अन्त यसको मतलब त जुन अब उहाँहरूको जुन चाहिँ भनाइअनुसार लियो भने त प्रपोर्सनेटली घट्नुपर्ने थियो त, किन घटेन? मेरो क्वेसन त्यहाँ छ। र विशेष रूपले म त यही भन्नु चाहन्छु कि एडुकेटेड जति पनि छ उहाँहरूले बुझिदिनु पर्ने कुरो हो र अरूलाई पनि यो सम्झाइदिनु पर्ने कुरो। एन्ड इनफ्याक्ट सोसियल मिडियामा मैले कतिजना कमेन्ट्सहरू, राम्रो राम्रो कमेन्ट्सहरू पनि दिएको देखेँ र नबुझेको जस्तो पनि देखिन्छ र के हो अब म बुझ्नु सकेन। तर फ्याक्ट चाहिँ के हो भने अघि नै मैले भने, there are two process of recruitment. One is through for induction into IAS is one is through promotion and one is through direct recruitment. अन्त डाइरेक्ट यो जति पनि गरिन्छ यो चाहिँ स्टेट गभर्मेन्टले होइन, न डिओपीले गर्छ, कसैले गरिन्छ, यो चाहिँ डाइरेक्ट युपिएससीले गरिन्छ। त्यहाँदेखि युपिएससी गरेर गभर्मेन्ट अफ इन्डियाको डिओपिटी छ, उहाँहरूले selection process, rigorous selection process गरेर सबै स्क्रिनिङ गरेर त्यहाँदेखि सबै स्टेटमा यही प्रथा चलिन्छ। यही प्रथाको अनुसारले उहाँहरूले सेलेक्सन प्रोसेस भएर जस्तो योपालि 7वटा पोस्ट थियो, 6जनाको भयो। त्यस्तै पाराले पहिला पनि त्यसै चलिआइराखेको। मेरो प्रेडिसेसर पनि उहाँ पनि सायद यही प्रोसेसमा आएर उहाँ पनि प्रिन्सिपल सेक्रेटरीको रूपमा अवकाश प्राप्त गर्नुभएको थियो। सिलेक्सन यही प्रोसेसमा आएको। अझै पनि कतिजना काम गरिरहेको छ र धेरै अफसर्सहरू छ। तर अचम्म कुरो के लाग्यो भने यही पालि नै अब यो कुरो सबैले बडाचढाके अलिकति गरिरहेछ। अलिकति मेरो त रिक्वेस्ट यही छ कि सबैले बुझिदिने कोसिस गरिदिनुहोस्। र बाँकी अब
होइन, त्यति हो। र तपाईँहरू सबैलाई धन्यवाद, हाम्रो कुरा सुनिदिनु भएकोमा बहुत बहुत धन्यवाद।
Thank you.